स्कुलमा काम गरेको पनि 20 वर्ष भइसके। पहिलाका विद्यार्थी कस्ता थिए, कति पढ्थे। अहिलेका बच्चाहरू त दिनभरि मोबाइलमा नै व्यस्त हुन्छन्। ती पनि आज कहाँ गएछन्?
बोलाउनु न।
ए नानीहरू, यहाँ आऊ त। तिमीहरूका नयाँ विद्यालयका नयाँ टिचर आउनु भएको छन्।
Good afternoon. ल, म पनि हेर्नु पर्यो तिमीहरू कतिको पढ्दो रहेछ। म तिमीहरूको नयाँ टिचर पढेँ, तिमीहरूको पुरानी टिचरहरूले कस्तो पढाउनु हुँदो रहेछ भनेर म टेस्ट गरौँ।
गर्नु।
ल तिमी उठ त।
हजुर मिस।
विद्यार्थी जीवन भनेको के हो भन त।
मिस यहाँ आएर भन्छु ल।
भन न,
ए भन्नु मिस, साँच्ची भन्नु?
भन न, भन न भनेको, भन न, भन राम्ररी भन, म सुन्छु।
ए भन्नु होइन त? ए राम्ररी भन्छु ल। ए अगस्त मुनि स्टुडेन्टको जुनी, जतिखेर निदाउने त्यतिखेर इक्जाम हुने, रिजल्टको बेला एक्लै रुने, घरमा प्यारेन्टसँग घमासान युद्ध हुने।
हे भगवान, यस्तो चाहिँ कसले सिकाएको नि?
ट्यालेन्ट हो है मिस, ट्यालेन्ट। मिस अब जाउँ।
गएर बस।
ए हुन्छ मिस।
ल तिमी उठ त।
हजुर मिस।
जुनियर र सिनियर भनेको के हो भन त।
छ्याट मिस, तपाईँलाई यति पनि थाहा छैन? तपाईँ टिचर कसरी हुनुभयो? जुनियर भनेको जू, जू भनेको चिडियाखानामा बस्ने, अनि सिनियर भनेको सी, समुद्रमा बस्ने के?
हे भगवान, बस बस। ल तिमी उठ त।
हजुर मिस।
मानिलिऊ मेरो हातमा बल छ अरे, त्यो बललाई मैले यस्तो गरी उँभो फ्यालेँ अरे, त्यो बल चाहिँ उँभो नगरेर किन उँधो झर्छ भन त।
हजुर। आची मिस, तपाईँलाई त्यति पनि याद छैन? माथि बल समात्ने मान्छे हुँदैन नि त। मैले ठिक भने कि भनिनँ मिस?
हे भगवान, चुप लागेर बस, किन दिमाग खाएको नि? ल तिमी उठ त।
मिस।
अरबपति देश छ नि, त्यो देशलाई चाहिँ नि कुन देश भनेर चिनिन्छ भन त।
इन्डिया हो नि मिस।
कसरी?
अब इन्डियाको धेरै जसो बुढीको पति त अरबमा गयो भने इन्डिया त अरबपति त भयो नि मिस।
हे भगवान, बस बस। ल तिमी उठ त।
हजुर मिस।
2 - 2 कति हुन्छ भन त।
मिस, मैले त हिसाब नै बुझिनँ नि।
मानिलिऊ तिम्रो प्लेटमा दुईटा पुरी छ अरे, त्यो दुईटै पुरी तिमीले खायौ अरे, तिम्रो प्लेटमा के बाँच्यो त भन त।
मिस, मसँग दुईटा पुरी थियो भने मैले दुइटै खाएँ भने सब्जी मात्रै त बाँचिन्छ नि मिस।
हे भगवान, के साह्रो अटेरी नानीहरू, बस बस। ल यो कुरा यहीँ छोडिदिउँ है। तिमीहरूको पुरानी मिसले होमवर्क दिएको होला नि है। ल तिमी निकाल त, छिटो छिटो।
ड्या मैले त होमवर्क नै गरेन रहेछु, घरमा करेन्ट थिएन नि त मिस।
होमवर्क चाहिँ किन नगरेको नि? मोमबत्ती बालेर गर्नु पर्दैन त।
मोमबत्ती बाल्नुको लागि माचिस नै थिएन नि त मिस।
माचिस चाहिँ कहाँ थियो त?
पूजा कोठामा नि मिस।
पूजा कोठाबाट लिएर गर्नु पर्दैन त।
नुहाएकै थिइनँ नि त मिस।
किन ननुहाएको त?
घरमा पानी थिएन नि त मिस।
पानी चाहिँ कहाँबाट थिएन त?
मोटरै चलेको थिएन नि त मिस।
मोटर चाहिँ किन चलेको थिएन त?
ए भगवान, तपाईँको बुद्धि अघि भर्खर भनेको घरमा करेन्ट थिएन भने मोटर कसरी चल्छ त?
ए भगवान, म पनि त है बिर्सी गएछु। ल यो कुरा पनि यहीँ छ। ल तिमी उठ त। संसारको सबभन्दा पुरानो जन्तुको नाम भन त।
Miss,
Which is the oldest animal of the world?
Miss मलाई थाहा छ, यति इजी छ यसको आन्सर।
भन न, भन न भनेको, भन न, भन,
म भनौँ म मिस? होस्, लाज पो लाग्यो।
भन न भनेको।
संसारको सबभन्दा पुरानो जन्तु जेब्रा हो।
जेब्रा चाहिँ सबसे भन्दा पुरानो जन्तु कसरी भयो?
ए लाठी, तिमीलाई त्यति थाहा छैन?
जेब्राको रङ ब्ल्याक एन्ड व्हाइट हुन्छ। ब्ल्याक एन्ड व्हाइट जमानाको भएन लाठी।
ए हो र?
ल, दुईजना झगडा नपरी बस। ल तिमी उठ त। मानिलिऊ तिमी राति सुतिरहेछौ अरे, राति सुत्दाखेरि तिमीलाई मच्छरले टोक्यो भने तिमी के गर्छौ त भन त?
तपाईँलाई कहिले मच्छरले टोकेको छैन? चुपचाप बनाए सुत्यो। मच्छरलाई बोलाएर सरी भनेर लगाउने।
हे भगवान, के साह्रो अटेरी नानीहरू। बस बस।
मिस, अझ हाम्रो आज मेन टिचर त एब्सेन्ट छ र पो नभए त।
बस बस। ल तिमीहरू दुई बहिनी उठ त। तिमीहरू त एउटै दिदी बहिनी हो क्या हौ?
हजुर मिस, हामी एउटै दिदी बहिनी हो।
तिम्रो नाम के हो भन त?
मेरो नाम पूर्णिमा।
तिम्रो नाम? अनि किन बाउको नाम चाहिँ अलग अलग लेखेको?
मिस, एउटै लेख्यो भने तपाईँले चिटिङ गर्यो भन्नुहुन्छ भनेर बेग्लै बेग्लै लेखेको नि।
हे भगवान, बस बस। ल तिमी उठ त। तिमी एउटा साइन्टिस्टको नाम भनिदेऊ। आलिया भट्ट पनि कतै साइन्टिस्ट हो र मूर्ख?
होइन मिस, यसले चाहिँ खास होइन मिस, यो तोत्रे छ। यसले चाहिँ खास गरी आर्यभट्ट भन्ने।
हे भगवान, बस बस। म त कस्तो पागल खानामा आएछु। म त यहाँ एकछिन बसेछु भने त म त पागल खानै पुग्छु। जस्तो विद्यार्थी जस्तो गुरुआमा उस्तै विद्यार्थी। म त गएँ, म त यहाँ एकछिन बस्नु सक्दिनँ।
मिस, नजानुहोस् न।